दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ परालको आगोबाट। आजबाट प्रदर्शनमा आएको प्रकाश सपुत र सुहाना थापाको मुख्य भूमिका रहेको फिल्म परालको आगोले उत्कृष्ट फिल्मको प्रतिक्रिया पाइरहेको छ। यो फिल्म हेरेर निस्किएका अधिकांश दर्शकले फिल्म निकै राम्रो बनेको प्रतिक्रिया दिइरहेका छन्। फिल्म आज बिहानैदेखि देशैभर हाउसफुल छ। फिल्मले मन छोएको नेपाली अर्ग्यानिक सामाजिक आफ्नोपनको कथा भएको दर्शकहरूले बताइरहेका छन्। फिल्मले देशभरका 150 भन्दा बढी सो पाएको थियो। दर्शकको उत्साहलाई ध्यानमा राखी हलवालाले यो फिल्ममा उच्च सो दिएका थिए। निर्माण टिम शुक्रबार बिहानैबाट हल हलमा दर्शक भेट्न पुगिरहेका छन्। रन टाइम 135 मिनट लामो यस फिल्मले युनिभर्सल सर्टिफिकेट पाएको थियो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट लिएको हो। त्यसैले पनि यो फिल्मप्रति दर्शकको चासो बढेको हो। फिल्ममा सुहाना थापा, सौगात मल्ल, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतको अभिनय छ। हरिओम सिने आर्ट्स मेकर्स प्रणालीको ब्यानरमा निर्माण भएको यस फिल्ममा लगानी सुशील पोखरेलले गरेका छन्। यस फिल्मको पटकथा तथा संवाद सुशील देवकोटाले लेखेका छन् भने फिल्मको भिएफएक्स समीर मिया र सत्यम राणाले गरेका छन्। आगामी वैशाख 18 गतेदेखि प्रदर्शन हुने फिल्म लालीबजारको तेस्रो गीत मै राम्री छुतनीको सानो अंश सार्वजनिक गरिएको छ। निर्माण कम्पनी सर्टकोन्स आर्ट्सकै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको गीतमा दीपिका बयम्बु मगरले स्वर दिएकी छिन्। गीतमा प्रकाश सपुतको शब्द र सङ्गीत रहेको छ। सार्वजनिक गीतमा फिल्मकी मुख्य पात्र स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, जानकी कठायत लगायत फिचर छन्। गीतको फुल भर्सन भने फिल्मसँगै आगामी वैशाख 18 गतेदेखि थिएटरमा हेर्न पाइने निर्माण पक्षले जनाएको छ। रेखा थापा निर्देशित फिल्म माया भनेकै यस्तो होलाको प्रदर्शन मिति घोषणा भएको छ। यो फिल्म हरितालिका तीजको अवसरमा 26 भदौदेखि देशव्यापी प्रदर्शनमा आउने भएको छ। निर्माता र वितरक बीच प्रदर्शन मितिलाई लिएर सम्झौता भएको जनाइएको छ। यो फिल्मलाई रिच एन्टरटेनमेन्ट, एप्पल एन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरणको जिम्मा लिएको छ। यो फिल्मबाट अभिनेत्री समेत रहेकी थापा 8 वर्षपछि निर्देशनमा पुनरागमन गरेकी हुन्। बलिउड अभिनेता रितेश देशमुखको ड्रिम प्रोजेक्ट मानिएको फिल्म राजा शिवाजी नेपालमा पनि रिलिज हुने भएको छ। वितरण कम्पनी नेओम फिल्म्सका कश्यप नरेन्द्र वेद र नवीन उदासले फिल्म भारतसँगै नेपालमा पनि रिलिज हुने जनाएका छन्। रिलिजकै दिन विशेष सो गर्ने वितरकको तयारी छ, जसमा भारतीय दूतावासका प्रतिनिधि, नेपाली सञ्चारकर्मी र सेलिब्रेटीको सहभागिता हुने जनाइएको छ। हवस् त आजलाई the Cinemax फटाफट यति नै। The Cinemax फटाफट हेर्दै गर्नुहोला।